बिहे गर्दा पक्कै पनि सात फेरा लिएर बुढाको खुट्टा ढोगेर गर्नुभएको होला होइन?
हो नि, हाम्रो चलन व्रतको कारणले पनि मैले हुन्छ ऋषि सर जस्तो श्रीमान पाएँ।
अहिले आएर एकदमै हो, किनकि गएर किन्ने आफ्नो खल्तीमा पैसा हुन्छ गएर किन्ने नि, त्यसै नाटक जस्तो लाग्छ मलाई। म भनिगएँ त, मैले आफूले आफ्नो हस्बेन्डको खुट्टा ढोग्दैमा त्यस्तो अब पानी गरेर आफूले त्यो गरेँ भन्दैमा सबैले गर्नुपर्छ भन्ने छैन। अर्को कुरा मैले व्रत बसेमा भन्दैमा सबैले गर्नुपर्छ भन्ने छैन। आफ्नै वाइफको के इन्टरभ्यू लिएको भन्ने यति गाह्रो छ कि होइन। अब उहाँले मलाई इन्टरभ्यू नलिएको भए पनि ऊ हेर सबैलाई त्यस्तो गर्यो, आफ्नै बुढीलाई चाहिँ गरेन, आफ्नै बुढीलाई लिनुभएको छ हेर लाज पनि नभएको, ए त्यो जबरजस्ती गर्नुपर्छ र नगरी भइहाल्यो नि। तर मन मान्दैन नि, मन हो नि होइन। जस्तै अहिले मेरो हल्का जुङ्गा पालेको है, हल्का दारी पालेको, भर्खरै हो माया पिरेम बस्न थालेको।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। अहिले हामी सबैजनाले कोभिड-19सँग फाइट गरिरहेका छौँ। अनावश्यक काममा चाहिँ बाहिर नजानु होला, म विनम्र अनुरोध गर्न चाहन्छु। अति आवश्यक काम परेको छ भने चाहिँ एकदम सेफ्टी अप्नाएर चाहिँ बाहिर जानु होला। र तिज पनि नजिकिँदै आइरहेको छ, पहिलाको जसरी चाहिँ हामीले तिज मनाउन पाउँदैनौँ, यो हामी सबैलाई थाहा नै छ र एकदम सभ्य र हुन्छ नि सेफ तरिकाले चाहिँ तिज मनाइदिनु होला। र तिज विशेषै कुरा गर्नको लागि चाहिँ आज मसँग हुनुहुन्छ नायिका एलिजा गौतमजी हुनुहुन्छ। यसपालिको तिज मैले अघि भने पहिलाको जसरी मनाउन पाइँदैन र दिदीले चाहिँ के सुझाव सल्लाह दिनुहुन्छ, कसरी मनाउने उहाँको पनि सोच छ र उहाँको सुझाव सल्लाह हामीले मान्छौँ पनि र दर्शकहरूले धेरै माया पनि गर्दै आइरहनु भएको छ। त्यसै हुनाले आज हामीसँग दिदी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई फर्स्ट अफ अल त अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई अनलाइन टिभी नेपालमा।
Thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, तपाईँलाई?
म पनि एकदमै सन्चै छु। मैले अघि पनि भने हामीले अहिले फेरि कोभिड-19सँग फाइट गरिरहेका छौँ होइन, कतिको सेफ्टी अप्नाइरहनु भएको छ त?
अप्नाउनै पर्छ होइन, किनकि अहिले अब यस्तो बाहिरको माहौल यस्तो छ, आजबाट लकडाउन छ, अनि त्यो पनि हाम्रै लागि गर्नुभएको अब सरकारले हाम्रै लागि गरेको हो होइन। हामी सबैजना चाहिँ घरमै सेफ रहनुपर्छ अनि एकदमै इमर्जेन्सी काम छ भने चाहिँ हिँड्नै परिहाल्यो होइन, अनि तर चाहिँ सकेसम्म घरमै बसौँ भन्न चाहन्छु। हजुर,
अघि मैले भने हामी तिज बारेमा कुरा गर्नेछौँ। पहिलाको जस्तो तिज मनाउन पाउँदैनौँ। सो तिज भन्ने बित्तिकै हजुरको माइन्डमा चाहिँ के खेल्छ त?
तिज भनेको चाहिँ अब हाम्रो विवाहित नारीहरूको लागि चाहिँ एकदम स्पेसल हो र अर्को कुरा अविवाहितको लागि पनि एकदम स्पेसलै हो जस्तो लाग्छ। किनकि म पनि सानोदेखि विवाह अगाडि मम्मीसँग तिजमा व्रत बस्ने, एकदमै भोक लाग्यो भने चाहिँ अब स्याउ स्याउ खाइहाल्थेँ होइन, फलफुल। तर चाहिँ मम्मीले जे गर्नुहुन्थ्यो त्यही गर्थेँ। राति अब पूजासुजा गरेर मम्मीले चाहिँ अब ड्याडीको खुट्टा अब यताउता गरेर हुन्छ नि, जुन चाहिँ अहिले हाम्रो अब फेमिनिस्टहरू जति पनि हुनुहुन्छ, अब महिलाहरूले चाहिँ कतिपयले चाहिँ मान्नुहुन्न, कतिपयले चाहिँ मान्नुहुन्छ, तर म त्यो कुरा चाहिँ मान्छु। अनि मम्मीले त्यस्तो गर्नुहुन्थ्यो, अनि म पनि त्यसै अब मम्मीले चाहिँ अब त्यस्तो गर्नुहुन्थ्यो, म चाहिँ अब मम्मीले पूजा गर्दा म पनि पूजा गर्ने अनि के के खाने गर्थ्यौँ राति। अब मम्मीले चाहिँ म चाहिँ खान्थेँ, तर फेरि अर्को कुरा त्यस्तो पनि होइन, मम्मीले चाहिँ फेरि राति त्यस्तो गरेर पनि अर्को बिहान फेरि बिहान अनि फेरि पूजा गरेर हाम्रो त्यो एउटा जुन चलन छ त्यो सिद्ध्याएर मात्रै मम्मीले चाहिँ खाना खानुहुन्थ्यो है। फेरि एकदमै एकदमै गर्नुहुन्थ्यो।
मम्मीले धेरै मान्नुहुन्छ यो है,
म चाहिँ त्यस्तो साह्रो चाहिँ गर्न सक्दिनँ थिएँ। राति चाहिँ अब पूजा गरेर खानै खान्थेँ भन्नाले अरू रोटी तरकारीहरू खान्थेँ, अनि त्यस्तो गर्थ्यौँ। अनि तिज भन्ने बित्तिकै चाहिँ एकदमै रमाइलो जस्तो लाग्छ। रातो लुगा, विवाह हुनु भए पनि नभए पनि होइन, रातो कुर्ता सुरुवाल नत्र साडी होइन, अनि एकदमै अब ओहो अब यसपालि त अब त्यस्तै भयो किन ठिकै छ, किनकि हामीलाई बाँच्नुपर्छ, जसरी पनि बाँच्नुपर्छ हामी होइन। अनि तिज भनेको त अर्को साल पनि आउँछ नि त, एक आइहाल्छ नि। अनि त्यही भएर अब दसैँ आउँदैछ, दसैँ पनि यस्तै हुन्छ जस्तो छ होइन। त्यही भएर चाडपर्व भनेको अर्को वर्ष आउँछ, तर हामी चाहिँ अहिले यो बेलामा चाहिँ बाँच्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ, किनकि अब हामीलाई केही भइहाल्यो भने हामीलाई हतपत थाहा हुँदैन होइन। हामी अब त्यही त हो नि, हाम्रो ज्यानै हो, शरीरै हो ठुलो कुरा।
शरीरै हो ठुलो कुरा होइन। ओके, सो अघि तपाईँले भन्नुभयो नि एकदमै मान्नुहुन्छ, तपाईँले भन्दा नि मम्मीले एकदमै मान्नुहुन्छ, यो हामी सबैलाई थाहा नै छैन। सो जब तपाईँले भन्नुभयो नि कतिजनाले चाहिँ यो तिजमा चाहिँ श्रीमानको के अरे खुट्टा ढोकेर त्यसको पानी कतिजनाले खानुहुन्छ खुट्टाको, कसैले खानुहुन्न। जुन दिन तपाईँले पहिला खानुभएको बेला एकदमै ट्रोल पनि बनेको थियो होइन, मतलब यो निकै भाइरल भएको थियो।
अचम्म लाग्छ, किनकि म त आफूलाई अब आफ्नो संस्कृति, आफ्नो चलिआएको बाजे बजू, अब आमा बुवा, कुप्रो बुवा आमा होइन, कुप्री आमा, त्योभन्दा अगाडिदेखि चलिआएको रीतिरिवाज हो। त्यो गर्दैमा सानो हुँदैन होइन। र मैले गरेँ भन्दैमा सबैले गर्नुपर्छ भन्ने पनि छैन। मेरो इच्छा, मेरो अधिकारको कुरा हो, मलाई कसैले नगर भन्न पाउनुहुन्न। मेरो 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 इच्छा हो नि।
गर्नुहुन्छ एक्ज्याक्टली हो नि, पर्छ भन्ने छैन,
अब मैले गरेँ भन्दैमा सबैले गर्नुपर्छ त, अब मैले व्रत लिएँ भन्दैमा सबैले व्रत लिनुपर्छ त, आफ्नो इच्छा हो नि।
जो त्यही फेरि फलो गर्नुहुन्छ पछिसम्म होइन।
लौ अचम्म।
खै मलाई त अब यो कुरामा के, अब म त अब नेपाली हुँ होइन, आफ्नो संस्कृतिमा म चाहिँ मान्छु। अब अरूहरू अब अहिलेको मोडर्न अब यो नयाँ पुस्ताहरू अब उहाँहरूको के छ इच्छा, उहाँहरूको अधिकारको कुरा हो।
तर आजभोलि कतिजनाले पनि मान्नुहुन्छ यो आफूमा डिपेन्ड हुने कुरा हो।
एक्ज्याक्टली, खै मलाई त त्यस्तो लाग्दैन। अब मेरो मम्मी दिदी अब कतिपय अब बहिनीहरू सानो एजमा पनि बिहे गर्नुभएको छ होइन, उहाँहरूले पनि गरेकै छ होइन। मेरो अब आफन्त खै अब मलाई कस्तो अचम्म लाग्छ, म त यो कुरामा मलाई त धेरै बोल्ने रिस उठ्छ
मान्छेहरूले सानो कुरालाई ठुलो बनाएको धेरै अचम्म लाग्छ।
एकदमै। खै किनकि अब विवाहित महिलाले अब यो कुरामा चाहिँ रोक्न खोज्नु भएको छ है, किन गर्ने के गरे भन्न खोज्नु भएको छ भने उहाँले किन बिहे गर्दा पक्कै पनि सात फेरा लिएर बुढाको खुट्टा ढोगेर गर्नुभएको होला होइन।
हो नि, हाम्रो चलन नै त्यही हो।
अहिले आएर हाम्रो चलन नै त्यही हो कि अब बिहे नै नगरिकन सात फेरा नगरिकन नघुमिकन बिहे गर्नुभएको भए अब के भन्नु, अब यो कुरामा शब्दै छैन।
छुट्टै कुरा, त्यो छुट्टै कुरा।
खै अब के भएको अब मलाई थाहा छैन। म चाहिँ अब यो कुरामा मलाई मन पर्दैन यस्तो कुरा गरेको।
ओके, सो हजुरलाई याद छ कति वर्षको उमेरदेखि चाहिँ यो हुन्छ नि फलो गर्दै आउनुभएको तिजमा व्रत बस्ने
सानैदेखि मलाई त याद छैन, सानैदेखि नै हो। एकदमै सानोमा चाहिँ म एकदमै पढाइमा एकदमै कमजोर होइन, अनि एकदमै नाच्न गाउन अनि राम्री हुनुपर्ने अनि त्यो बाहिर बाहिर इन्टरटेनमेन्ट एकदमै त्यस्तो मनपर्ने क्या मलाई होइन। अनि पढ्नमा चाहिँ एकदमै कमजोर म आफूलाई मान्छु होइन, अनि एकदमै मनपर्ने। अनि त्यही भएर मलाई चाहिँ अब यस्तो कुरामा एकदमै इन्ट्रेस्ट क्या अब हुन्छ नि, व्रत लिन मम्मीहरूसँग अब एकदमै नाचगान होइन, अब कहाँ अब कसको अब मम्मीले पूजाहरूमा लिएर गइराख्नुहुन्थ्यो अब त्यो सप्ताहहरूमा होइन। अनि एकदमै मलाई चाहिँ एकदमै यस्तो कुरामा म एकदमै फलो गर्छु, मलाई एकदमै मनपर्छ। र आमा अनुसारको छोरी हुन्छ, मेरो भोलि छोरी पनि यस्तै हुन्छ भन्ने मैले एकदमै मलाई विश्वास छ। किनकि यस्तो गरेँ भन्दैमा अब अरूको के सोच छ मलाई थाहा छैन। म चाहिँ आफ्नो संस्कृति आफ्नो कलालाई म बिर्सन चाहदिनँ। हो, म पनि अब एकदमै मलाई ड्रेसअप गर्न अहिलेको अब हुन्छ नि एकदमै ट्रेन्ड अनुसार म एकदमै त्यो पनि गर्छु।
फलो गर्नुहुन्छ?
अनि आफ्नो घर मलाई चाहिँ सबै कुरामा आफूलाई पर्फेक्ट हुन मन लाग्छ होइन। न आफू अब अहिले त छुइनँ होला र पनि हुन खोज्छु क्या म आफूलाई एकदमै सबै कुरामा हुन्छ नि।
तर हामीले देखेको अनुसारको सबै कुरामा तपाईँ पर्फेक्टै हुनुहुन्छ, हुन्छ नि। समाजसेवा पनि गर्दै आइरहनु भएको छ।
त्यस्तो साह्रो चाहिँ होइन।
अहिले त तपाईँको अब सुट पनि भइरहेछ, म्युजिक भिडियो पनि हामीले लगातार हेर्न पनि पाउँछौँ। हामी सबैजना वेटिङमा छौँ तपाईँको त्यो कामको,
हजुर, आउँदैछ, किनकि एकदमै वेटिङमा बस्नु पर्यो, सबैले म्यासेज गरिरहनु भएको छ, एकदमै खुसी लाग्छ होइन। कहिले आउँछ भन्दा होस् कतिजना वेटिङमा हुनुहुँदो रहेछ जस्तो लाग्छ, आफूलाई एकदमै खुसी लाग्छ। अनि त्यही भएर चाहिँ अब चारवटा एकैचोटि आउँदैछ होइन। म चाहिँ अब एकैचोटि राख्न नखोजिरहेको छु, अलि एकदमै एक दुई हप्ता सकेसम्म एक महिना होस् होइन। अनि त्यही भएर चाहिँ आउँदैछ, वेटिङमा रहनु होला।
एकदम वेटिङमा छौँ। सो तिज रिलेटेडै कुरा गर्नेछौँ। त्यो यस्तो कुनै छ हुन्छ नि लाइक व्रत बस्दाखेरि कहिले हामी नसहन सक्ने
त्यही त, नसकी नसकी चाहिँ गर्नु हुँदैन है फेरि हुन्छ नि। म भनिगएँ त, मैले आफूले आफ्नो हस्बेन्डको खुट्टा ढोग्दैमा त्यस्तो अब पानी गरेर आफूले त्यो गरेँ भन्दैमा सबैले गर्नुपर्छ भन्ने छैन। अर्को कुरा मैले व्रत बसेमा भन्दैमा सबैले गर्नुपर्छ भन्ने छैन। कसै कसैले सक्नुहुन्न, कतिपयको चाहिँ कस्तो हुन्छ नि, प्रेसर लो हुन्छ होइन, एकदमै विक हुनुहुन्छ। कसैलाई अब आफूलाई अलिकति धेरै आफ्नै ला म चाहिँ सक्दिनँ है आज एकदमै गाह्रो भएको छ, नगर्ने। त्यो जबरजस्ती गरेको काम पनि छैन है फेरि। त्यो जबरजस्ती गरेर बिचमा आएर लडेर त्यो उ गरेर आफ्नो हेल्थै त्यो बिगारेर स्वास्थ्य बिगारेर चाहिँ गर्नु हुँदैन है फेरि। आफ्नो मनदेखि हुनु पऱ्यो, आज चाहिँ म सक्छु है, एकदमै हुन्छ नि, आफ्नो मनदेखि त्यो आत्मबल हुनु पऱ्यो क्या, अनि मात्रै गर्ने हो यस्तो कुरा भनेको चाहिँ। त्यो जबरजस्ती गर्नु चाहिँ हुँदैन।
पक्कै पनि जबरजस्ती नगरौँ पनि होइन।
हजुर,
सो हुन्छ नि दर खाने बेला अब घरमा एक दिन अगाडि एकदम पाक्ने, पहिला पहिला सानो बेला धेरै इन्ट्रेस्ट हुन्थ्यो नि त,
एकदमै है, एकदमै त्यो कुरा चाहिँ म कस्तो एकदमै सम्झिन्छु क्या, मिस गर्छु। मम्मीहरूले अगाडिदेखि नै अब चाहिँ यति दिन बाँकी छ है दर खानालाई यस्तो गर्ने उस्तो गर्ने, करेलाहरू आलुहरू होइन एकदमै उ गर्ने, अनि चामलहरू अब हुन्छ छुट्याएर राख्ने, अनि एक दिन अगाडिदेखि पकाउने, एकदम हुन्छ नि भ्याइ नभ्याइ, ओहो त्यो दिन चाहिँ कस्तो होला, कस्तो गयो है। अब अहिले त हेर्नु न, अब यहाँ केही छैन अब त्यो।
जे पनि त्यो दिनहरू मिस भइरहेछ अहिले यो टाइममा।
एकदमै नै कस्तो मिस हुन्छ के भन्नु।
तर हुन्छ नि पहिला पहिला कतिजनाले यस्तो गर्नुहुन्थ्यो नि महिलाहरू, अब दिदी, हाम्रो दिदीभाइ, दिदी अब भाइले त यो तिज मनाउनुहुन्न, दिदीहरूले चाहिँ अब भइ नभए पनि तिजको बेला चाहिँ देखावटीको लागि भए पनि होइन।
देखावटी होइन, यस्तो हुन्छ सुषमाजी, म चाहिँ यो कुरामा कस्तो हुन्छ, हुनेलाई चाडबाड नहुनेलाई त के भने जस्तो होइन। कतिपयको आर्थिक अवस्था कति कमजोर हुन्छ, यो चाडबाड नआइदिए पनि हुन्थ्यो। किनकि मान्छेहरू चाहिँ कस्तो भन्छ भने ए त्यो जबरजस्ती गर्नुपर्छ र नगरे भइहाल्यो नि, तर मन मान्दैन नि, मन हो नि होइन। जस्तै अहिले मसँग अब एक रुपियाँ खल्तीमा छैन, अलिकति मात्रै छ, त्यो चाहिँ भोलिको लागि मैले पुऱ्याउनु पर्छ भने मलाई चाडबाडको के अर्थ र होइन। तर हामी त्यो जबरजस्ती गर्छौँ, हामी नेपाली हौँ क्या, हाम्रो चाडबाडको बेला चाहिँ हामीले भई नभई ऋण गरेर भए पनि हाम्रो गर्ने चलन छ, त्यसलाई चाहिँ नराम्रो भन्दिनँ म।
गर्नै पर्छ भन्ने पनि छैन फेरि, तर हाम्रो चाहिँ त्यो गर्छौँ क्या हामी त्यस्ता छौँ क्या। हाम्रो आफ्नो कला, हाम्रो आफ्नो संस्कृति, हाम्रो चाहिँ यो चाडबाड चाहिँ हाम्रो लागि यति महत्त्व हो नि, म एकदमै महत्त्व राख्छु। मैले आफ्नो मसँगको साथीहरूले अहिले बिहे पनि गरेको छैन होइन, तर मेरो घर छ, मेरो दुईवटा बच्चा छ, मेरो साथीहरू अहिलेसम्म सबैजनाको बोयफ्रेन्ड कि गर्लफ्रेन्डै छ, कसैको बिहे गर्ने उमेरै भएको छैन, तर मेरो भइसकेको छैन। तर म आफ्नो मेरो मम्मीले अब अस्ति त्यो हाम्रो रक्षाबन्धनको दिन मेरो बिहे भएको पहिलो सालदेखि नै मेरो आफ्नो नन्द, मेरो आफ्नो ज्वाइँ भान्जालाई बोलाएर त्यो आफ्नो मेरो मम्मीले जे गर्नुहुन्थ्यो म त्यही गर्छु। मेरो आफ्नो कुनै चाडबाडमा म छुट्याउँदिनँ। त्यो दिन चाहिँ मेरो अहिलेसम्म जति चाडबाड आयो नि कि अब त्यो कोही मान्छे बित्दाखेरि नगर्नु कुरा छुट्टै हो, त्यो गरिँदैन होइन, जुठो पर्छ, हाम्रो चलन छ, हामी जुठो परेको बेला चाहिँ हामी गर्दैनौँ केही पनि होइन। तर आफ्नो चाडबाडमा चाहिँ एरिकालाई अहिले एरिकालाई थाहा छ, एरिकालाई बोलाएर सोद्धा हुन्छ, एरिकालाई त्यो थाहा नै हुन्छ रक्षाबन्धनको दिन, नाग पूजाको दिन आज मम्मी के गर्ने, आफूले जे गर्यो हाम्रो बच्चाले त्यही सिक्छ होइन। म जहिले पनि त्यो फलो गरिरहेको हुन्छु, कुनै दिन मेरो आफ्नो मुड अफ होस् या मेरो आफ्नो त्यो बिजी होस् म छुटाउँदिनँ क्या, त म गर्छु नै।
हजुर, हामी देखिरहेका हुन्छौँ तपाईँको स्टोरी, तपाईँले जे गरे पनि तपाईँले चाहिँ पोस्ट गर्नुहुन्छ, आफ्नो अडियन्सहरू फ्यानहरूलाई चाहिँ देखाउनुहुन्छ, म यता छु है, यता गर्दैछु, यो गर्दैछु भनेर चाहिँ तपाईँले देखाउनुहुन्छ, त्यो एकदम राम्रो कुरा हो।
हजुर हजुर हजुर,
सो हुन्छ नि तिजको बेला यस्तो कुनै छ ऋषि सरलाई चाहिँ तपाईँले हुन्छ नि तिज आइसक्यो मलाई त यस्तो कलर यस्तो साडी चाहियो यो डिजाइनको,
thank you. त्यो भएन आफै गएर किन्ने, आफ्नो खल्तीमा पैसा हुन्छ गएर किन्ने नि, त्यो चाहिँ नाटक जस्तो लाग्छ मलाई। आफूसँग पैसा हुन्छ त्यो त्यस्तो बिचरा भ्याउनु हुन्न, त्यस्तो त्यो दुःख दिनुहुन्छ नभ्याउने मान्छेलाई, त्यो नहुने कुरा।
हुन त सर फेरि भ्याउनु पनि हुन्न होइन?
आफूलाई आफ्नो जुन कलर मन लाग्छ जाने टप्पटिप नै ल्याउने, छ्या म त नाटक जस्तो लाग्छ,
कतिजनाले चाहिँ 1-2 महिना अगाडिदेखि नै श्रीमानलाई एकदमै तनाव दिने।
त्यो नाटक हो त्यस्तो होइन। अब हेर्नु है, त्यो फेरि मलाई त्यस्तो गर्नु फेरि मलाई नराम्रो कमेन्ट आउँछ यसो। अब कसै कसैको श्रीमानले जस्तै अब मैले एक्सेप्ट गर्नुपर्छ त्यो चाहिँ, अब आफूले स्वीकार्नुपर्छ। जस्तै जति ऋषि सर बिजी भए पनि मलाई ल्याएर दिनुभयो भने म स्वीकार्छु, thank you, कस्तो खुसी लाग्छ। तर नभई नभइकन पनि त्यो रिसाएर मलाई किन्दै त्यो किन्दै जाऊ न यस्तो मलाई त गर्न मन लाग्दैन। आफूसँग छ पकेटमा छ भने गएर किन्ने हो, छैन भने अब मलाई 2-4 हजार रुपियाँ 1500 2000 दिनु न म किन्छु भन्दा दिइहाल्नुहुन्छ। यहाँ
यसपालिको तिजको यो व्रतमा सर चाँडै आउनुहुन्छ कि हुन्न?
यसपालि
नै सरले गर्दा पनि धेरै वेट गर्नुपर्ने त्यस्तो पनि हुन्छ नि।
होइन नढाँटी भन्नुपर्दा यसपालि चाहिँ मेरो तिज रोकिएको छ।
ए
हजुर, म पिरियड अब त्यस्तो हजुर महिनावारी हुँदाखेरि म बार्नुपर्छ नि त हजुर, अनि त्यही भएर हुँदैन।
यसपालिकोमा चाहिँ तपाईँ बस्नुहुन्न व्रत,
हजुर हुन्छ, बस्न मिलेन, एकदम अफसोस एकदम नराम्रो लागिरहेको छ, किनकि म जहिले मनाइरहेको थियो हजुर, यसपालि चाहिँ हुँदैन।
जहिले मनाइरहेको
हजुर 7 दिनसम्म।
त्यो कुराहरू झन् अब झन् लकडाउनमा छौँ हामी होइन, यो झन् त्यो पहिलाको दिन त याद आउने नै भयो, साथै अब यसले गर्दा पनि अब यो हामी सबैलाई महिलाहरू सबैलाई हुने कुरा हो, यसो कुनै पनि उ छैन।
हजुर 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 त्यो चाहिँ हजुर हाम्रो चाहिँ फलो गर्छौँ, म चाहिँ 7 दिनसम्म फलो गर्छु। 7 दिन पछाडि चाहिँ चोखिएर नुहाएर पूजा गर्छु होइन, 7 दिन अगाडि चाहिँ म बार्छु नै। हजुर
तपाईँ एकदमै यी कुराहरूलाई एकदमै मान्नुहुन्छ है एल्जाजी?
रोकियो मेरो यसपालि, अब आज 2 दिन भयो, 3 दिन 4 दिन, अब भोलि 3 दिन हुन्छ होइन, त्यही भएर 7 दिन भएको भए चाहिँ म अब नुहाइधुवाइ गरेर चोखेर गर्थेँ होला, तर अब हुँदैन यसपालि। हजुर एकदमै।
तपाईँले यसो योलाई फलो गरिरहनु भएको छ भने त हामीले भन्न पनि केही पनि मिल्दैन होइन, आफू आफ्नो कुरा हो।
हजुर त्यही त।
सो अब हाम्रो अडियन्सलाई चाहिँ के भन्न चाहन्छ, कसरी चाहिँ हुन्छ नि यो तिज मनाउने?
हजुर त्यही त, यसपालि यस्तो छ होइन, किनकि चाडबाड भनेको अर्को साल पनि आउँछ, अर्कोचोटि नै आइहाल्छ होइन। हामी पहिला सुरु त हामी बाँच्नु पऱ्यो र अरूलाई बचाउनु पऱ्यो, एकदमै नहिँडिदिनु होला बरु आफ्नै घरमा। जस्तै आज अब हामीले होइन सेफ्टी तरिकाले अलिकति डिस्टेन्स मेन्टेन गरेर गरिरहेछौँ, सबैजना चाहिँ सेफ्टी अपनाएर आफ्नो सुरक्षित रूपमा दर खानु होला, घरमै पकाउनु होला, आफ्नो बालबच्चा आफ्नो श्रीमान होइन, अब अविवाहित हुनुहुन्छ भने मम्मी ड्याडी मिठो मिठो पकाउनु होला, खानु होला, नहिँड्नु होला सकेसम्म। इमर्जेन्सी काम परेन भने चाहिँ नहिँड्नु। हजुर त्यही नै हो। हजुर
तपाईँले दर आफू पनि पकाउनुहुन्थ्यो कि हुँदैन? के चाहिँ पकाउनुहुन्थ्यो?
आफै नै म त 6 क्लासदेखि 6-7 क्लासदेखि घरमा मम्मीले नभ्याउँदाखेरि आफै पकाउने अनि अरूलाई खुवाउने, मम्मी अनि अफिसबाट आउनुहुन्थ्यो एकदमै। हजुर
दरमा चाहिँ के विशेष पाक्थ्यो
दरमा चाहिँ हाम्रो यस्तो छ, अब कतिपयलाई थाहा छ थाहा छैन होइन, ढकने पकाउनेसम्म हामी चाहिँ त्यो चाहिँ चामल घिउमा चामल भुट्दा भुट्दा गरेर अनि दुध हाल्ने गर्छौँ, रातो पारेर चामल अनि दुध हाल्छौँ होइन, त्यसलाई चाहिँ ढकने भन्छौँ। अनि खिर खाँदा पनि हुन्छ, अनि आफूलाई के के मन लाग्छ त्यो दर भन्दैमा यही त्यो भन्ने छैन। हाम्रोमा चाहिँ करेला र आलु पक्कु भन्छ होइन, अनि करेला र आलु उसिनेर अनि त्यसमा छोप हालेर धेरै कुराहरू, अब त्यस्तै दही काँक्रोहरू अनि त्यो छ। अनि मैले हिजो आफूले नभए पनि, आफूले नपकाए पनि, आफूलाई नभए पनि, आज मेरो 2 दिन हो, नभए पनि अनि मेरो एकजना बहिनीलाई बोलाएर अनि आफ्नो नन्दलाई बोलाएर होइन, एकदमै सेफ्टी अप्नाएर बरु होइन गरेँ। अनि त्यही हो, सकेसम्म सुरक्षित रहौँ होइन, धेरै भिडभाड नगरौँ होइन, एकदमै धेरै भिडभाड नगरौँ अनि रमाइलो गर्नु होला घरमै आफू आफू भए पनि।
तपाईँ त धेरै हुन्छ नि सामाजिक सेवामा पनि इन्भल्भ हुनुहुन्छ होइन, धेरैजनालाई सहयोग पनि गर्दै आइरहनु भएको छ, कसरी यी कुराहरू म्यानेज गरिरहनु भएको छ?
गर्नुपर्छ। मलाई त एकदम बिजी हुन मन लाग्छ होइन, आफूले अब छोराछोरीलाई हेर्दै, आफू घर परिवार हेर्दै, अनि आफू सँगसँगै आउने अब चाडबाड पनि मनाउँदै गर्दै गर्नुपर्छ। मान्छेलाई जे परि आए पनि गर्नुपर्छ। सबैजनाको आफूले भने जस्तो जिन्दगीमा केही पनि हुँदैन, जे छ त्यसमा खुसी हुन सक्नुपर्छ होइन। अनि अब त्यो आफूलाई जे चाहिन्छ, जे हुनुपर्छ त्यो भएर छाड्छ है, म हुन्छ नै भनेर आफूले त्यो गर्नु हुँदैन क्या। जे छ त्यसमा खुसी हुन सक्नुपर्छ, म्यानेज गर्दै जानुपर्छ, बिस्तारै मिल्दै जान्छ होइन।
व्रतको कारणले पनि मैले हुन्छ ऋषि सर जस्तो श्रीमान पाएँ।
एकदमै हो, किनकि यस्तो मान्छेहरूले चाहिँ कस्तो सोच्छन् भने होइन, अनुहार राम्रो हुनुपर्छ, एज मिल्नुपर्छ, नाइ मलाई त्यो कुरा लाग्दैन। किनकि हुन त आफ्नो आफ्नो विचार हो है, फेरि मेरो विचार यो भयो भन्दैमा सबैको हुनुपर्छ जस्तो लाग्दैन। मेरो थट, मेरो आफ्नो सोच चाहिँ मलाई कस्तो लाग्छ भने आफ्नो सोचाइ चाहिँ बरु अनुहारै नराम्रो नहोस् न किन होइन, एज नै नमिलोस्, तर सब उहाँले चाहिँ अब कस्तो, उहाँले चाहिँ मेरो हरेक इच्छा, मेरो हरेक चाहना, अन्डरस्ट्यान्डिङ होइन, तर गलत गरिरहेको छु भने त्यसलाई पनि ओके भन्नु भनेको होइन मैले। तर मैले केही गलत काम गरेँ भने एल्जा यस्तो नगर, मैले केही अब म एकदम फ्रस्ट्रेट भएर म अब ला मैले चाहिँ केही गर्न सकिनँ जिन्दगीमा, उहाँले मलाई यति मोटिभेट गर्नुहुन्छ नि होइन, एकदमै खुसी लाग्छ क्या। ओहो उहाँलाई त यस्तो भन्नुभयो, म सक्ने रहेछु होइन, गरौँ न त, यसरी फेरि प्रयास गर्छु। उहाँले नै हो अहिलेसम्म मैले जति काम गरेँ भन्दा राम्रो अझै राम्रो गीतहरू पनि आउँदैछ होइन। अनि प्लिज वेटिङमा जति पनि हुनुहुन्छ हेर्नु होला है, नबिर्सिनु। अनि जति मेरो आदि कपाललाई मन पराउनु भयो त्यसै गरी चाहिँ अझै धेरै होइन चाहिँ मलाई अझै अब हुन्छ नि, जति उहाँहरूले माया गर्नुभयो, जति सपोर्ट गर्नुभयो, आउने दिन त्यति त मैले गर्दै जाने हो, बिजी हुने हो म होइन। अनि त्यही भएर मलाई धेरै माया सपोर्ट गर्नुभएको छ, एकदमै खुसी छु। हल्का जुङ्गा पालेको है, हल्का दारी पालेको, भर्खरै हो माया पिरेम बस्न थालेको, तिमी गोरी छौ न तिमी काली छौ, कति राम्री हौ कि माया कति राम्री हौ।
नति
स्वर राम्रो छैन र पनि गाएको छु, ऋषि सरले भने स्वर त छैन नि तपाईँको राम्रो भने जस्तै।
त्यो इन्टरभ्यू
एकदमै रमाइलो लाग्छ मलाई चाहिँ होइन। धेरैजनाले चाहिँ आफ्नै वाइफको केही इन्टरभ्यू लिएको भन्ने यति गाह्रो छ कि होइन, अब उहाँले मलाई इन्टरभ्यू नलिएको भए पनि ऊ हेर सबैलाई त्यस्तो गर्यो, आफ्नै बुढीलाई चाहिँ गरेन, आफ्नै बुढीलाई लिनुभएको छ हेर लाज पनि नभएको, हाँसु कस्तो हाँस उठ्छ होइन।
कमेन्ट पढ्नुहुन्छ तपाईँ,
कहिलेकाहीँ मुड अफ भयो भने होइन, एकदमै टेन्सन भयो भने चाहिँ त्यही कमेन्ट पढ्यो, हाँस्यो, बस्यो है, यस्तो छ।
इन्जोय गर्नुहुन्छ, जे होस् रिसाउनु हुँदैन,
एकदमै रिसाउनु हुँदैन, नराम्रो कमेन्टलाई चाहिँ पोजिटिभली लानुपर्छ होइन। नराम्रो कमेन्ट आयो भन्दैमा एग्रेसिभ हुने, रिसाउने चाहिँ गर्नु हुँदैन। पहिला पहिला चाहिँ मलाई पनि रिस उठ्थ्यो है, फेरि पहिला पहिला चाहिँ धेरै अगाडि फर्स्ट फर्स्ट टाइम चाहिँ कस्तो नराम्रो लाग्थ्यो होइन, कस्तो कमेन्ट गरेको होला भनेर जस्तो लाग्छ। तर अहिले चाहिँ म चाहिँ एकदम पोजिटिभली लिन्छु, रमाइलो लिन्छु। हजुर
पोजिटिभ भएपछि सबै कुरा पोजिटिभ नै हुन्छ। सो अन्तिममा छौँ हामी, दर्शकलाई के भन्न चाहन्छौँ?
हजुर। फर्स्ट अफ अल अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद होइन, यहाँसम्म आएर अब अलिकति सेफ्टी तरिकाले इन्टरभ्यू लिन पाएँ होइन, एकदमै रमाइलो लाग्यो। एकदमै सबैजनाले चाहिँ तिज घरमा मनाइदिनु, बाहिर सकेसम्म ननिस्किनु, एकदमै इम्पोर्टेन्ट काम, एकदमै जरुरी काम छ भने चाहिँ निस्किनु परिहाल्यो, र पनि घरमै रमाइलो गर्नु। तिज भनेको अर्को साल आउँछ, दसैँ भनेको अर्को साल आउँछ, चाडबाड भनेको, त्यही भएर पहिला हामी बाँचौँ, अरूलाई पनि बचाऊँ, एकदमै सेफ रहनु होला, रमाइलो गर्नु होला। Happy Teej, thank you so much, thank you.
हजुरलाई पनि happy Teej day.